हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मः व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजस्य चरणौ शरणं प्रपद्ये। जय श्रीमन्नारायण। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। सबैको जय होस्, मङ्गल होस्। हजुरहरू समक्ष यो युट्युब च्यानलद्वारा एउटा नयाँ विषयलाई लिएर उपस्थित भएको छु, रामानुज स्वामीजीको प्रपत्ति। हो हजुर, रामानुज स्वामीजीको प्रपत्ति, रामानुज प्रपत्ति। रामानुज स्वामीजी को हुनुहुन्छ र स्वामीजीले के के गर्नुभयो, उहाँको इतिहासको लागि एउटा अलग्गै भिडियो बनाउनु पर्छ, त्यो पनि हामी श्रवण गर्नेछौँ। भिडियो आउनेछ हजुर समक्ष, पूर्वाचार्यको चरित्र भनेर, पूर्वाचार्यहरूको चरित्र भनेर भिडियो आउनेछ। अहिले हामी रामानुज स्वामीजीको प्रपत्ति श्रवण गर्छौँ। रामानुज स्वामीजी एकमात्र यस्तो आचार्य बन्नुभयो जगतमा, उहाँ नै एकमात्र गुरु हो। गुरु भन्ने बित्तिकै रामानुज स्वामीजीको नै बोध हुन्छ। रामानुज स्वामीजीले एउटा यस्तो कार्य गर्नुभयो, सबैलाई मिलाउनु भयो, सबै मतलाई मिलाएर अगाडि बढ्नुभयो, अगाडि बढाउनु भयो रामानुज स्वामीजीले। त्यो झगडा जुन थियो, एउटा झगडा अद्वैत द्वैतको झगडा, त्यो झगडालाई समाप्त गरेर एउटा बीचको बाटो लिएर जानुभयो, सबैलाई समन्वय गर्नुभएको छ रामानुज स्वामीजीले। त्यस्तो महान पुरुष, महान आचार्य, युग पुरुष, स्वयं शेष अवतार, शेषको अवतार रामानुज स्वामीजीको हामी प्रपत्ति श्रवण गरौँ। रामानुज स्वामीजीको बारेमा पुरै धेरै एपिसोडमा भिडियोहरू बनाउनु पर्नेछ उहाँको चरित्रको लागि, त्यो पनि भिडियो आउनेछ हजुर समक्ष। अहिले चाहिँ हामी केवल प्रपत्ति श्रवण गरौँ। प्रपत्ति भनेको शरणागति, रामानुज स्वामीजीको शरणागति। वास्तवमा शरणागति गर्ने रामानुज स्वामीजीकै हो, भगवानको भन्दा पनि शरणागति कसको गर्ने? रामानुज स्वामीजीको शरणागति गर्ने। रामानुज स्वामीजीको शरणागति हामीले गर्ने हो, भगवानको शरणागति रामानुज स्वामीजीले गरिसक्नु भएको छ हामी सबैको लागि, मनुष्य मात्रको लागि, जगतका मनुष्य मात्रको लागि रामानुज स्वामीजीले शरणागति गरिदिइसक्नु भएको छ। हामीले चाहिँ के गर्ने त अब भन्दा हामीले केवल रामानुज स्वामीजीको शरणागति गर्ने हो, रामानुज स्वामीजीलाई आफ्नो ठान्ने हो, आफ्नो गुरु मान्ने हो, आफ्नो आचार्यको रूपमा, गुरुको रूपमा वरण गर्ने हो रामानुज स्वामीजीलाई। त्यसैले त्यो रहस्य बताउनुहुन्छ यहाँ प्रपत्तिमा, श्री रामानुजाचार्य प्रपत्ति। रामानुज स्वामीजीको प्रपत्ति भनेको शरणागति। प्रपत्ति भनेको के हो? शरणागति हो, शरणागति। अब यो सुन्दर पाठ छ, त्यो पाठको साथमा हामी अर्थ पनि श्रवण गर्नेछौँ, व्याख्या पनि श्रवण गर्नेछौँ। व्याख्याको साथमा त्यो पाठ है, साह्रै सुन्दर। एक नम्बर श्लोक है, पहिलो नम्बर श्लोक आउनुहोस्। श्रीकान्त दिव्य पद पंकज सक्त चित्त श्रीकारी सोनु चरणम्बुज भृङ्गराज श्रीवत्स चिन्ह गुरु मानस राजहंस रामानुजार्य चरणौ शरणं प्रपद्ये। अन्तिममा भन्नुहुन्छ रामानुजार्य चरणौ शरणम प्रपद्ये। हे रामानुज स्वामीजी, हे आचार्य, हजुरका चरणारविन्दको हामी के गर्छौँ? शरणागति गर्छौँ। रामानुज स्वामीजीको चरणारविन्दको शरणागति गर्छौँ। कस्ता हुनुहुन्छ रामानुज स्वामीजी बताउनुहुन्छ। श्रीकान्त दिव्य पद पंकज सक्त चित्त, सक्त चित्त, जसको चित्त कस्तो थियो? अत्यन्त आसक्तले भरिएको, अत्यन्त आसक्त थियो चित्त। कसको? रामानुज स्वामीजीको। रामानुज स्वामीजीको चित्त अत्यन्त आसक्त, आसक्तिले भरिएको चित्त। केमा आसक्ति? श्रीकान्त दिव्य पद पंकज, पद पंकज चरणारविन्दको। कसको? श्रीकान्त लक्ष्मीपति, लक्ष्मीकान्त, लक्ष्मी नारायण भगवान, भगवान नारायण, लक्ष्मी सहित नारायण, केवल नारायणको मात्रै होइन, युगल दम्पतिको। अगाडि श्रीबाट सुरु गर्नुहुन्छ, कस्तो दिव्य छ है, श्रीबाट सुरु गर्नुहुन्छ। श्रीकान्त भनेको लक्ष्मीकान्त, लक्ष्मी सहित भगवानका चरणारविन्द। कस्ता चरणारविन्द? दिव्य चरणारविन्द। त्यस्ता चरणारविन्द, चरण कमलमा अत्यन्त आसक्त हुनुभएका, अत्यन्त आसक्त चित्त हुनुभएका, हैन? तृणाय मेने इतराणी तृणाय मेने, भगवानको चरणारविन्दमा अत्यन्तै व्यामुग्ध आसक्त भएकोले गर्दाखेरि भगवानदेखि अतिरिक्त अरू सबै चिजलाई के ठान्नुभयो रामानुज स्वामीजीले भन्दा तृण जस्तो ठान्नुभयो, एउटा झार जस्तो ठान्नुभयो, झार। त्यही भन्नुहुन्छ यहाँ, पङ मा के अरे सक्त मानस चित्त, सक्त चित्त, श्रीकान्त दिव्य पद पंकज सक्त चित्त, अत्यन्त आसक्त चित्त वाला रामानुज स्वामीजी। अनि श्रीकारी सुनु चरणाम भुज भृङ्गराज। कारी सुनु भनेको षडकोप सुरी, कारीका छोरा कारी सुनु है, कारी सुनु षडकोप सुरी, षडकोप स्वामीजी। उहाँको चरणारविन्दमा चाहिँ कस्तो हुनुहुन्छ भन्दा एउटा भ्रमरो जस्तो हुनुहुन्छ। भ्रमरो चरण कमलको, षडकोप स्वामीजीको चरण कमलको भ्रमरो हुनुहुन्छ। जसरी भ्रमरले के गर्छ, भुवारो, त्यो भुवारो हुन्छ नि भ्रमर, पुष्प पुष्पमा जान्छ र रस पान गर्छ नि। विशेष गरेर कमलमा, कमल भेट्यो भने त भ्रमर लट्ठै हुन्छ क्या, त्यो भ्रमर अत्यन्तै लट्ठ हुन्छ। कमलको पुष्प भेट्यो भने त्यहाँको रस पान गर्नको लागि त्यहाँ गएर पूर्ण रूपले पान गर्छ, रसलाई पान गर्छ त्यो भ्रमराले। त्यस्तै षडकोप स्वामीजीका चरणारविन्द रूपी त्यो कमल पुष्पको भ्रमरा हुनुहुन्छ रामानुज स्वामीजी। पूर्ण रूपले उपभोग गर्नुहुन्छ, पूर्ण रूपले पान गर्नुहुन्छ त्यो चरणको रसलाई। कसको? षडकोप सूरीको चरणको। भगवानको चरणारविन्दमा अत्यन्त आसक्त अनि षडकोप स्वामीको चरणारविन्दको भ्रमरा जस्तै। अनि कस्ता भन्दा श्रीवत्स चिन्ह गुरु मानस राजहंस। श्रीवत्स चिन्ह भनेको को हो? कुरेश स्वामीजी। कुरेश स्वामीजीको खास नाम हो श्रीवत्स चिन्ह मिश्र। श्रीवत्स चिन्ह मिश्र कुर देशका अधिपति भएको हुनाले उहाँलाई कुरेश पनि भनिएको। कुर ईश कुरेश, कुर देशका ईश भनेको मालिक भएको हुनाले उहाँलाई कुरेश भनिएको हो। उहाँको खास नाम के थियो? श्रीवत्स चिन्ह मिश्र हो। त्यस्ता श्रीवत्स चिन्ह मिश्र भनेको कुरेश स्वामीजी, उहाँको मनमा है, उहाँको मनमा भनेको उहाँको हृदयमा सधैँ राजहंस जस्तो भएर बस्ने, राजहंस जस्तो भएर बस्ने। राजहंस हाँस्ने त त्यो राजहंस कमलको ठुलो कमल फक्रेको कमलको बिचमा बस्छ अरे क्या, त्यसरी बस्छ अरे। त्यस्तै कुरेश स्वामीजीको मन के हो, हृदय के हो? ठुलो कमल हो। त्यो कमलमा को बस्नुहुन्छ, कस्तो हाँस बस्छ भन्दा रामानुज स्वामीजी रूपी हाँस त्यहाँ बस्छ। कुरेश स्वामीजीको मनमा भगवान हुन्न थियो। कुरेश स्वामीजीको मनमा हृदयमा भगवान हुनुहुन्न थियो, भगवानलाई राख्नु भएको थिएन उहाँले। भगवानलाई कहाँ ठाउँ, त्यहाँ ठाउँै थिएन नि। को बस्नुहुन्थ्यो? रामानुज स्वामीजी बस्नुहुन्थ्यो। आहा, रामानुज स्वामीजीका चरणारविन्द, रामानुज स्वामीजीको विग्रह नै बस्नुहुन्थ्यो अखण्ड। कहाँ? कुरेश स्वामीजीको हृदयमा। त्यही भन्नुहुन्छ नि होइन, मानस मानस राजहंस, मनमा बस्ने राजहंस। कसको मनमा? कुरेश स्वामीजीको मनमा, हृदयमा बस्ने राजहंस हुनुहुन्छ। को? रामानुज स्वामीजी। त्यस्ता रामानुज स्वामीजीका चरणारविन्दको म के गर्छु? शरणागति गर्छु। रामानुजार्य चरणौ शरणं प्रपद्ये। म पनि त्यस्ता रामानुज स्वामीजीका चरणारविन्दको शरणागति गर्छु। हे प्रभु, सर्वस्व हुनुहुन्छ, सर्वस्व, सर्वस्व भगवान भन्दा पनि बढेर हुनुहुन्छ रामानुज स्वामीजी। भगवान भन्दा पनि कहाँ हो कहाँ हो बढेर हुनुहुन्छ कृपा गर्ने हामीलाई रामानुज स्वामीजी। बस रामानुज स्वामीजीको चरणारविन्दको शरणागति गर्ने, भगवानलाई नजाने पनि केही फरक पर्दैन, भगवानलाई नजाने पनि केही फरक पर्दैन। बस रामानुज स्वामीजीलाई जान्ने, रामानुज स्वामीजीको चरणारविन्दको भजन गर्ने, भगवानको भजन नगरे पनि केही फरक पर्दैन, केही फरक पर्दैन। यो ध्रुव सत्य हो। त्यस्तो हुनुहुन्छ रामानुज स्वामीजी। रामानुजार्य चरणौ शरणं प्रपद्ये। पहिलो श्लोक कति सुन्दर होइन? कस्तो हुनुहुन्छ अरे रामानुज स्वामीजी? श्रीकान्त भनेको लक्ष्मी नारायण भगवानको चरणारविन्दमा अत्यन्त आसक्ति राख्ने, अनि षडकोप सूरीका चरणारविन्दको भ्रमरा, अनि कुरेश स्वामीजीको हृदयमा नित्य वास गर्ने राजहंस, त्यस्ता रामानुज स्वामीजीको चरणारविन्दको म के गर्छु? शरणागति गर्छु। अब अर्को श्लोक आउनुहोस्। नाथार्य यामुन मुनीन्द्र कृपा कटाक्ष, नाथार्य यामुन मुनीन्द्र कृपा कटाक्ष, संलब्ध बोध सकल श्रुति मौलिवेद्य, पूर्णार्य वर्य करुणार्पित मन्त्र रत्न, रामानुजार्य चरणौ शरणं प्रपद्ये। रामानुज स्वामीजीले सकल वेदान्तको ज्ञान हासिल गर्नुभयो, समस्त शास्त्रलाई पान गर्नुभयो, समस्त शास्त्रलाई टटोल्नुभयो, पान गर्नुभयो, वेदलाई, वेदान्तलाई। कसरी? कसको कृपाले? आचार्यको कृपाले, उहाँभन्दा पहिलेका आचार्यका कृपाले, आचार्यका गुरुका कृपाले नै हुने हो बोध भनेको, ज्ञान भनेको। बुझ्नुभयो नि? बोध ज्ञान भनेको गुरु कृपा बिना सम्भव छैन। भगवत ज्ञान गुरु कृपा बिना सम्भव छैन। न आफै पढेर हुन्छ, न रटेर हुन्छ, न भगवान्ले नि तथास्तु भनेर हुन्छ। भगवान्ले तथास्तु भन्दा पनि हुँदैन अरे क्या। के चाहिन्छ भन्दा आचार्यको कृपा चाहिन्छ, गुरुको कृपा चाहिन्छ। गुरुको कृपा बिना ज्ञान सम्भवै छैन क्या, सम्भवै छैन। रामानुज स्वामीजीलाई पनि उहाँका पूर्वका आचार्यहरूको कृपाले त्यो ज्ञान प्राप्त भयो, त्यो ब्रह्म ज्ञान प्राप्त भयो, ब्रह्मज्ञानी बन्नुभयो। को को आचार्य भन्दा दुईजना आचार्यको नाम लिनुहुन्छ, नाथ माने नाथमुनि र यमुनाचार्य स्वामीजी। नाथमुनि, यमुनाचार्य स्वामीजी। नाथार्य यामुन मुनीन्द्र, नाथार्य भनेको नाथमुनि स्वामीजी, यामुनार्य भनेको यमुनाचार्य स्वामीजी मुनीन्द्र। उहाँहरूको कृपा कटाक्ष, उहाँहरूको कृपाले नै, कृपा कटाक्षले नै के भयो? संलब्ध बोध सकल श्रुति मौलिवेद्य, सकल बोध, सकल बोध संलब्ध, समस्त ज्ञानलाई हासिल गर्नुभयो, समस्त ज्ञानलाई हासिल गर्नुभयो। कस्तो ज्ञान? श्रुति मौली वेद्य। श्रुति भनेको वेद, मौली भनेको त्यसको शिरको भाग भनेको वेदान्त है। वेद र वेदान्त जुन कि वेद्य, जान्ने योग्य वस्तु हो, जान्नै पर्ने वस्तु हो, त्यो जान्नै पर्ने वस्तु, वेद वेदान्तको जान्नै पर्ने वस्तुलाई के गर्नुभयो? समस्त त्यो ज्ञानलाई हासिल गर्नुभयो, संलब्ध हासिल गर्नुभयो। कसको कृपाले? नाथमुनि र यामुनाचार्य स्वामीजीको कृपाले। नाथार्य यामुन मुनीन्द्र कृपा कटाक्ष, संलब्ध बोध सकल श्रुति मौली वेद्य। अनि के भन्दा पूर्णार्यवर्य करुणार्पित मन्त्ररत्न। आहा, मन्त्ररत्न पाउनुभयो। कसले? रामानुज स्वामीजीले मन्त्ररत्न पाउनुभयो। कसको कृपाले? कसले दिनुभयो? पूर्ण आर्यवर्य भनेको महापूर्ण स्वामीजी, महापूर्ण स्वामीजीद्वारा, महापूर्ण वर्य क्या, वर्य भनेको अत्यन्त श्रेष्ठ, महापूर्ण स्वामीजीद्वारा मन्त्ररत्न पाउनुभयो, द्वय मन्त्र पाउनुभयो रामानुज स्वामीजीले। पूर्णार्यवर्य करुणार्पित मन्त्ररत्न, मन्त्ररत्नलाई उहाँले पाउनुभयो, उहाँमा अर्पण गरियो, उहाँमा त्यो मन्त्ररत्न के भयो? अर्पण भयो। को द्वारा? महापूर्ण स्वामीजीद्वारा। त्यस्तो रामानुज स्वामीजीको चरणारविन्दको हामी के गर्छौँ? शरणागति गर्छौँ। रामानुजार्य चरणौ शरणं प्रपद्ये। आहा, अर्को श्लोक हेर्नुहोस् त, तेस्रो श्लोक। श्रीरङ्गशेषगिरिवारण शैलनाथ पादारविन्द परमानुभवैकशील वेदान्तयोग्म विशदीकरणैकधुर्य रामानुजार्य चरणौ शरणं प्रपद्ये। ओहो, कस्तो हुनुहुन्छ रामानुज स्वामीजी? श्रीरङ्ग शेषगिरिवारण शैलनाथ पादारविन्द परमानुभवैकशील। अनुभव गर्नमा अत्यन्तै रत हुनुहुन्छ, अध्ययन अनुभवशील हुनुहुन्छ, अनुभवशील पूर्ण रूपले अनुभव गर्नुहुन्छ। कसको? भगवानको, भगवानको चरणारविन्दको पूर्ण रूपले अनुभव गर्ने यदि कोही हुनुहुन्छ भने केवल रामानुज स्वामीजी मात्रै हुनुहुन्छ, रामानुजाचार्य स्वामीजी मात्रै हुनुहुन्छ। भगवानको पूर्ण रूपले चरणको अनुभव गर्ने सबभन्दा पहिलो त लक्ष्मीजी नै हो है, पहिलो स्थानमा त लक्ष्मीजी नै आउनुहुन्छ, त्यस पछाडि रामानुज स्वामीजी। लक्ष्मी र रामानुज स्वामीजीमा कुनै भेद पनि छैन नि त, कुनै भेद पनि छैन। रामानुज स्वामीजी आचार्य हुनुहुन्छ, लक्ष्मी पनि आचार्य नै हुनुहुन्छ। त्यसैले दुवैको अनुभव गर्ने जुन एउटा शैली हुन्छ नि, शीलता, त्यो एउटै हो, एउटै प्रकारको अनुभव हो, पूर्ण अनुभव, भगवानको चरणारविन्दको पूर्ण अनुभव। श्रीरङ्ग शेषगिरी वारण शैलनाथ। श्रीरङ्ग भनेको रङ्गनाथ भगवान, रङ्गनाथ भगवान, अनि शैलगिरी भनेको वेङ्कटेश भगवान, अनि वारण शैलनाथ भनेको वरदराज भगवान। तीनटा भगवानको माने अर्चा विग्रहको नाम लिनुभयो यहाँ। र यी तीनटै भगवानको विशेष कैङ्कर्य गर्नुभएको छ भगवानले। तीनटा भगवानको विशेष कैङ्कर्य गर्नुभयो क्या के अरे रामानुज स्वामीजीले। त्यसले तीनटा भगवानको नाम लिनुभयो, रङ्गनाथ भगवान, श्रीरङ्गमका रङ्गनाथ भगवान, अनि वेङ्कटेश भगवान, वेङ्कटेश्वरका माने शैलनाथ, शैलगिरी भनेको वेङ्कटेश भगवान, अनि वारण शैलनाथ भनेको वरदराज भगवान, देवराज भगवान, वरदराज भगवान। यी भगवानको पादारविन्द परमानुभवैकशील, परम अनुभव, अनुभवैकशील, परम अनुभव गर्नुभयो, पूर्ण अनुभव गर्नुभयो। अनुभव गर्न अत्यन्त शील हुनुहुन्छ, रत हुनुहुन्छ रामानुज स्वामीजी। अनि वेदान्तयोगमा विशदीकरणैकधुर्य, वेदान्त युग्म विशदीकरणैक धुर्य माने युग्म वेदान्त, उभय वेदान्त, दुईटै वेदान्तको व्याख्या गर्नमा अत्यन्त धुरन्धर हुनुहुन्छ। दुवै प्रकारको दुईटा के अरे वेदान्त भनेको के के? एउटा संस्कृत वेदान्त भइहाल्यो, संस्कृत वेदान्त, वेदको वेदान्त, अर्को द्राविड वेदान्त, द्राविड वेदान्त है, द्रविड भाषामा लेखिएको माने दिव्य प्रबन्ध। सिधै दिव्य प्रबन्ध के हो? दिव्य प्रबन्ध भनेको वेदान्त नै हो है, वेदान्त नै हो। वेदान्तहरूले वेदहरूले द्राविड भाषामा अवतार लिनुभएको हो नि त। त्यसैले दुईटै वेदान्त संस्कृत वेदान्त र द्राविड वेदान्त उभय वेदान्तको व्याख्या गर्नमा अत्यन्त धुर्य हुनुहुन्छ, अत्यन्त प्रवीण हुनुहुन्छ। विशदी कर्णैक धुर्य, त्यस्ता रामानुज स्वामीजीको चरणारविन्दको म के गर्छु? शरणागति गर्छु। रामानुजार्य चरणौ शरणं प्रपद्ये, म शरणागति गर्छु भनेर यसरी अत्यन्त दिव्य प्रपत्ति बताउनु हुँदैछ। रामानुज स्वामीजीको प्रपत्ति शरणागति बताउनु हुँदैछ। हामी श्रवण गर्दै जानेछौँ। हस् त, जय श्रीमन्नारायण।